Hello guys, welcome to Sumi Vlog. So आज चाहिँ म र मेरो सासु आमा हामी माथि गएको थियौँ है, घरदेखि माथि जङ्गलमा, अन्त निङ्रो खोज्नु लागि हो। सो हामीले कति निङ्रो भेला पार्यौँ भनेर म तपाईँहरूसँग सेयर गर्दैछु। सो यहाँ हेर्नुहोस् है, निङ्रोको थुप्रो चाहिँ कति रहेछ भनेर तपाईँहरू यहाँ देख्नु सक्नुहुन्छ हो। अन्त यो निङ्रो भेला पार्नु चाहिँ हामी सासु बुहारीलाई चाहिँ नभएको पनि अलमोस्ट 2 आवर्स चाहिँ लाग्यो गाइज है। अन्त निङ्रो खोज्नु जाँदाखेरि चाहिँ मैले सोचेको थिएँ बाटैतिर पाउँछ होला, टपक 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 टिप्छु भनेर, तर त्यस्तो पोसिबल छैन रहेछ है। निङ्रो खोज्नु जानुको लागि चाहिँ काँडा पन्साउँदै हो, जुगाले टोक्दो रहेछ त्यही माथि होइन। त्यस्तो सजिलोसँगले चाहिँ अब निङ्रो चाहिँ खोज्नु चाहिँ सक्दैन रहेछ भनेर चाहिँ आज मैले चाल पाएँ साथी हो। अन्त चाहिँ आज चाहिँ म चाहिँ अब किन आएँ तपाईँहरूको अगाडि, किन यो भिडियो ल्याउँदैछु भन्दाखेरि चाहिँ नि मैले रियलाइज गरेँ होइन, कति प्रायः जग्गामा है दाजुभाइ दिदीबहिनीहरूले दोकान थापेको हुन्छ, अन्त निङ्रोहरू बेच्दै गरेको हुन्छ होइन। स्कुलतिर नानीहरूले निङ्रो ल्याएर यसरी बेच्दै गरेको हुन्छ। अन्त हामीले उनीहरूलाई 30को जग्गामा 25 दिन्छु, 40को जग्गामा 30 दिन्छु ल भनेर हामी त अब खतरा भएर डिस्काउन्ट दिँदाखेरि किनेर खान्छौँ। तर त्यस्तो चाहिँ गर्नु हुँदैन रहेछ भनेर चाहिँ आज मैले चाल पाएँ गाइस, किनभने यसको पछाडि चाहिँ धेरै दुःख रहेछ क्या हौ। कुनै पनि काम गर्नु चाहिँ सजिलो चाहिँ छैन रहेछ यो संसारमा भनेर मैले थाहा पाएँ हो गाइस। बिचराहरूले है जुगा नभनी, पानी झरी नभनी है बेच्नु ल्याएको हुन्छ होइन। अन्त हामीले चाहिँ अब त्यो उनीहरूले भन्दै गरेको दामदेखि पनि कम्ती दाम दिएर हामीलाई चाहिँ खतरा फिल भएर मैले डिस्काउन्ट पाएँ भन्ने खालके हुन्छ होइन। तर त्यस्तो चाहिँ गर्नु हुँदैन रहेछ भनेर चाहिँ आज मैले रियलाइज गरेँ गाइज है। किनभने अब म आफै खोज्नु जाँदाखेरि कति दुःख कष्ट हुँदो रहेछ भनेर त मैले थाहा पाएँ नि त। सो त्यही भएर चाहिँ तपाईँहरूलाई म रिक्वेस्ट गर्छु है, इभन म पनि अबदेखि चाहिँ हुन्छ नि 30को जग्गामा 25 भनेर अस्ति भर्खर मैले किनेर ल्याएको थिएँ, त्यस्तो चाहिँ गर्दिनँ होइन। किनभने यसको पछाडि पनि धेरै दुःख रहेछ है। अन्त अब हामी जस्तो मान्छे त त्यहाँनिर जाँदाखेरि होइन त्यस्तो साह्रो पर्यो भनेदेखिलाई अब कति बिचरा उनीहरूको त डेलीको काम हो, कति साह्रो पर्छ होला होइन। एक दिन जाँदाखेरि यहाँ हेर्नुहोस् है, हातभरि काँडाले घोचेर यस्तो भयो भनेदेखि उनीहरू त डेली डेली खोज्दाखेरि बेच्दाखेरि कति दुःख कष्ट सहेर बेच्छ होला। त्यही कारण गाइस हामीले चाहिँ हाम्रो लोकल दाजुभाइ दिदीबहिनीहरूलाई सपोर्ट गरौँ, उनीहरूले भनेको दामको आधीको आधी नगरेर बरु 5 रुपियाँ डिस्काउन्ट मागौँ है। त्यसो गर्दाखेरि उनीहरू पनि खुसी हुन्छ गाइस हो। सो यति भन्दै तपाईँहरूले मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you for watching Sumi Vlogs. Bye bye.